कि यिनीहरू साइड लाग्नुपर्छ। यिनीहरूलाई नाटक मञ्चन गर्ने अधिकार अब जनमुक्ति सेनाले दिँदैन। जनमुक्ति सेनाको धैर्यताको बाँध अब चाहिँ टुट्न पर्ने, टुट्ने कन्डिसनमा पनि आइसकेको छ कि, किनभने बाध्य अब चाहिँ हिजो देश र जनताको लागि लड्यो, अब चाहिँ आफ्ना र आफ्नैहरूप्रति निर्मम हुन्छ जनमुक्ति सेना यदि चाहिँ आवश्यकता परेको खण्डमा। र जनमुक्ति सेनाले यो खालको चाहिँ सोच पनि बनाउँछ, किनकि व्यक्तिगत इच्छा चाहना त हाम्रा के थिए, पढ्ने बेलामा चाहिँ हामीलाई बन्दुक बोकाउने, अनि त्यसपछि चाहिँ अहिले हामीसँग न बन्दुक छ न पढ्ने कलम छ, अनि समाजले एक्सेप्ट गर्दैन, रोजगारीको कुनै सम्भावना छैन, अन्तर्जातीय विवाह गराएर चाहिँ अहिले परिवारले स्वीकार्ने अवस्था छैन होइन, अनि चाहिँ अयोग्य भनेर बिल्ला भिराएर खरानीको टिको लगाइदिएर त्यहाँ चाहिँ एक रुपियाँ छैन, अनि यस्तो चाहिँ पुरा हालत खराब बनाइदिएर पङ्क्चर बनाएर उहाँहरू चाहिँ स्कर्पियोमा, चिल्लो गाडीमा, हेलिकप्टरमा उहाँ चाहिँ त्यहाँ पुग्दा बित्तिकै त्यति छिटो काँचुली फेर्ने हो। व्यवस्था के हो, यहाँ परिवर्तन गर्नु खोजेको के हो? त्यत्रो चाहिँ रगतको आहाल बगेको छ चाहिँ यो देशमा, अझै पनि बगाउनु पर्ने उहाँहरूले खोजेको के हो? अहिले चाहिँ प्रष्ट रूपमा एकचोटि उहाँहरूले चाहिँ जनमुक्ति सेनासँग र घाइते अपाङ्गसँग एकचोटि राष्ट्रिय रूपमा आह्वान गरेर उहाँहरूसँग हामी बस्ने माग राख्न चाहन्छौँ। यदि नमानेको खण्डमा अब उहाँहरूलाई चाहिँ छोडिनेवाला छैन, किनकि हामी अयोग्य होइन, त्यत्रो वर्ष चाहिँ लडाइँ लडेको जनमुक्ति सेना अयोग्य हुन्छ, अनि त्यत्रो वर्ष उपचार गरेको डक्टर हिजो बिहान उहाँहरूले चाहिँ उपचार गरेको डक्टर अयोग्य हुन्छ, हिजो बिहान त्यत्र चाहिँ कलाकारहरू त्यत्र क्यासेटहरू त्यो चाहिँ अयोग्य हुन्छ। अहिले यो राज्य व्यवस्थाले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? उहाँहरूलाई उहाँहरूको सर्टिफिकेट चाहिँ दिनुपर्छ कि पर्दैन? अनि उहाँहरू चाहिँ गएर योग्य हुने, उहाँहरूलाई कसले बनाइदियो योग्य? अब छिर्छ जनमुक्ति सेना होल छिर्छ, अब चाहिँ होल आह्वान गरिन्छ, सब जनमुक्ति सेना युनिफाइड भएर चाहिँ ड्रेस लगाएर हिँडिन्छ सुरुमा शान्तिपूर्ण तरिका। हाम्रो शहीद परिवार त्यो चाहिँ एउटा दसौँ हजार चाहिँ घाइतेको त्यो बलिदानबाट आएको ड्रेस अहिले चाहिँ सङ्ग्रहालयमा राख्नुपर्छ। हाम्रो टोपी चाहिँ सङ्ग्रहालयमा, जनमुक्ति सेनाको लोगो सङ्ग्रहालयमा राख्नुपर्छ। चाहिँ जनसत्ता बिउजाइन्छ, जनमुक्ति सेना बिउजाइन्छ, जनअदालत बिउजाएर चाहिँ यिनीहरूलाई कारवाही गरिन्छ।
हिजो कि तपाईँको एकजना जनयुद्धकालीन कमान्डर नेता नेत्रविक्रम चन्द विप्लवजीले अहिले चाहिँ एकीकृत जनक्रान्तिको बाटो हुँदै वैज्ञानिक समाजवादसम्मको यात्रा तय गर्ने भनेर जुन एउटा आन्दोलनमा हुनुहुन्छ हैन, जुन यात्रामा हुनुहुन्छ, त्यसलाई कसरी बुझ्नु भएको छ तपाईँले, कसरी चाहिँ लिनु भएको छ? सर, तपाईँको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम निर्मल सुवेदी, घर प्युठान। म चाहिँ जनमुक्ति सेनाको 5औं डिभिजन सुनिल स्मृति ब्रिगेडको एकजना प्लाटुन कमान्डर, स्वास्थ्य विभागको कम्पनी प्रमुख।
त्यो जनमुक्ति सेनामा रहेर तपाईँले कति वर्ष काम गर्नुभयो?
जनमुक्ति सेनामा करिब 10 वर्ष काम गरियो।
अलिकति विगततिर फर्क्यौँ न निर्मलजी, तपाईँ जनमुक्ति सेनामा त्यति बेलाको त्यो माओवादीको आन्दोलनमा कसरी जोडिनु भएको थियो?
त्यति बेला माओवादी हुनु भनेकै एउटा आफ्नो ज्यान, आफ्नो परिवार र सबै एउटा हिसाबले भन्दा आफ्नो शरीरै अर्पण गरेर क्रान्तिमा लाग्ने कुरा थियो। म विशेष त एकदम गरिब दूर दराजमा जन्मिएको भएको कारणले पनि मलाई दुःखसँग धेरै चाहिँ खेल्न आउँथ्यो र मैले नेपालमा कुनै पनि परिवर्तन हुनुपर्छ, नेपालमा एक प्रकारले चाहिँ जुन जाने एकतान्त्रिक राजा शासन थियो त्यो शासन व्यवस्थाले गरेको उत्पीडन नजिकैबाट निहालिरहेको कारणले र म स्वभावले एउटा विद्रोही स्वभावको र परिवर्तन चाहने र एउटा चाहिँ परिवर्तनको पक्षमा आफूलाई उभ्याउन तयार हुने कारणले नै म माओवादीप्रति एउटा आकर्षित भएँ। एउटा पढाइको कालदेखि नै पढाइमा पढ्दा पढ्दै क्याम्पस पढ्ने क्रममा पनि माओवादी भनेर हरेक प्रकारले चाहिँ दुःख दिने सेनाबाट र जन वास्तविक माओवादीहरूले अब उनीहरूले राम्रो तरिकाले बसिरहेका थिए, खासै केही नगर्ने। हामी बिहानमा क्याम्पस जाने बेलामै कमरेड लाल सलाम भनेर पुरा चाहिँ झुकाएर झन्डै एकपटक त मरिएन। त्यहाँसम्मको चाहिँ जागृति जो राज्य सत्ताबाट हामीले देख्यौँ, एउटा एजुकेटेड मान्छे, एउटा चाहिँ बुझेको यो समाज परिवर्तन गर्न चाहने मान्छेमा त स्वभावैले चाहिँ राज्यप्रति वितृष्णा आयो, त्यो प्रकारको व्यवस्थाप्रति वितृष्णा आयो र लड्नुपर्छ, अब चाहिँ यो व्यवस्था फेर्नुपर्छ भनेर भित्रैदेखि एउटा चाहिँ आत्मबल बनाएर भागेर म त स्वयं माओवादीहरू खोज्दै खोज्दै गएको, मेरो चाहिँ एउटा हिस्ट्री जो फरक छ।
करिब एक दशकसम्म तपाईँ जनमुक्ति सेनामा रहेर लड्नुभयो यो देशको राज्य व्यवस्था परिवर्तनको निम्ति भनेर हैन, वर्गीय मुक्तिको निम्ति भनेर। लगभग कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो अहिले सम्झिँदाखेरि?
अब ठुला सानादेखि अब साना त नगन्य मात्रामा रहे, ठुला विशेष त 5-6वटा मोर्चाहरूमा म सहभागी भएँ लडाइँमा।
र त्यति बेला पनि मैले स्वास्थ्य विभागमा रहने भएको हुनाले घाइते कमरेडहरूको उपचारमै बढी फोकस थियो। तर अब हामीसँग त्यति बेला त अब डक्टर हौँ भनेर हामीले सेभ हुने अवस्था पनि थिएन। बन्दुक एउटा साइडमा अनि त्यसपछि स्टेथोस्कोप एउटा उमा घाँटीमा लगाएर हामीले त्यति बेला चाहिँ आफ्नो ज्यान जोखिममा डबल स्ट्यान्ड लिएर डबल चाहिँ भूमिका पार्टीलाई त्यति बेला दियो, आन्दोलनलाई दियो, ताकि जनमुक्ति सेनाका अरू साथीहरू त एउटा जवानको रूपमा लड्नुभयो, हामीले त उहाँहरूको चाहिँ घाइते अपाङ्गहरूको उपचार प्लस फेरि त्यति बेलाको चाहिँ राज्य सत्तासँग त्यति बेलाको शाही सेनासँगको फेरि भिडन्त पनि हामी आफै अत्यन्तै चाहिँ जोखिमका साथ त्यो युद्ध, त्यो दौरान, त्यो चाहिँ स्टेप पुरा गरेर।
तत्कालीन नेकपा माओवादीले बन्दुक बिसाएको लामो वर्ष बितिसक्यो। नेपालमा यति बेला नयाँ संविधान आएको छ, गणतन्त्र आएको छ, सङ्घीयतामा गएको छ देश, होइन? तपाईँले अहिले सम्झिँदाखेरि हिजोको त्यो 10 वर्षको जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ?
सुरुमा जब 12 बुँदे समझदारी भएर जनमुक्ति सेना क्यान्टोनमेन्टमा जाने बस्नुपर्ने भयो भन्ने जो मैले सुने, त्यो दिन मेरो लागि जिन्दगीमा सबैभन्दा खुसीको क्षण हो। किनकि अब चाहिँ लडाइँ अन्त्य भयो, अब हामी पनि चाहिँ ब्यारेकमा गएर बस्छौँ, हामीले चाहिँ अब जनता माझ दिएको हामीले परिवर्तन गर्न खोजेको व्यवस्था अब आउँछ। किन चाहिँ बन्दुक पड्काउने, अब सोझो औँलाले घिउ आउँछ भने किन चाहिँ बाङ्गो गराउने भनेर एकदम हर्षितका साथ फुलमाला लगाएर जनताले अबिर लगाएर हामी चाहिँ दमन ब्यारेकमा गएर बसियो। त्यो चरणमा मैले नेतृत्वको क्रियाकलापहरू एकदमै नजिकबाट वाच गरिरहेको थिएँ। सुरुमा उहाँहरूको स्टेप प्रचण्डहरू उहाँहरूले के भन्नुभयो भने अब हामी चाहिँ तपाईँहरूको काम सकियो, एउटा हुन्छ नि जस्तो खेत पनि रोपाइँ गर्ने बेलामा अब पुरा जोतिसकेपछि आली कुना सब गरिसकेपछि लास्टमा ठियाएर एउटा बाउरीको काम हुन्छ नि, त्यसलाई सट्ट बिट मार्नेदेखि कुनाहरू मिलाउनेदेखि लिएर बिउ फालिदिने त्यो चाहिँ काम चाहिँ अब हाम्रो छ। तपाईँहरू बस्नुहोस् कमरेडहरू, तपाईँहरूले चाहिँ खानुहोस्, राज्यले चाहिँ तपाईँहरूलाई ठिक छ रासन भत्ताहरू दिन्छ, खानुहोस् बस्नुहोस्, अब हामी जान्छौँ, हामी ब्याटलको लडाइँ हामी चाहिँ जान्छौँ भनेर उहाँहरूले एक प्रकारको आश्वासन दिएर यति चाहिँ ढुक्कताका साथ उहाँहरू जानुभयो। एउटा अन्तरिम सरकार बनेको थियो त्यति बेला, गिरिजाप्रसाद कोइराला थिए त्यति बेला। उहाँको अन्तरिम सरकारमा 5जना मन्त्री, कृष्णबहादुर महराको नेतृत्वमा 5जना मन्त्रीहरू हाम्रोबाट जानुभएको थियो। त्यति बेला म अत्यन्त उत्साहित थिएँ कि पार्टीले एकदम पोलिटिकल लिड पनि गर्दैछ, अब ब्याटल हमला पनि गर्दैछ, ठिक छ, लिडरसिप त्यहाँ बेलासम्म चाहिँ अत्यन्तै ठिक छ, म चाहिँ मरेर यसमा लाग्नुपर्छ भनेर म कति चाहिँ परिवारबाट दबाब आयो, कति समाजबाट दबाब आयो, तँ चाहिँ यस्तो पढे लेखेको मान्छे, यति दुःख गरेर पढाएको मान्छे, मैले ऋण धन गरेर लाहुरमा चौकीदारी गर्नुभयो मेरो बुवाले, त्यसरी मलाई पढाएर अहिले चाहिँ मास्टर हुने अथवा चाहिँ जागिर गर्ने, मलाई चाहिँ दुःख सुखमा साथ दिने बेलामा गाईको मासु खाँदै हिँड्ने, त चाहिँ त्यस्तो चाहिँ पार्टीमा हिँड्ने। अब मेरो त झुटा कुराहरू त धेरै गरेँ कि प्युठानको हकमा फेरि अत्यन्तै चाहिँ बकमफुसी कुराहरू गर्ने, तथ्यसङ्गत गलत कुराहरू गर्ने, तथ्यसङ्गत कुराहरू गर्दाखेरि भाग्ने, एकदम कुतर्क वितर्क गर्ने चाहिँ जमातहरू बढी थियो कि त्यति बेला। आतङ्ककारी गहना लुट्यो ल, सुत्केरीको घिउ खाइदिए अरे माओवादीहरूले, ल चाहिँ अब गाईको मासु बोकेर उता माथितिर गइरहेको थियो तपाईँको छोरो भनेर एकदमै परिवारमा एक प्रकारको तनाव। ती मान्छेहरू अहिले चाहिँ एकदम मलाई देख्दाखेरि मन्टो चाहिँ पुरा झुकाइराखेका हुन्छन् क्या, किनकि उनीहरूले त्यो गलत गरे। म चाहिँ अब मिडियाबाटै पनि कतिचोटि मरिसकेँ, मेरो नाम निर्मल त निर्मला नामको आतङ्ककारीको लास चाहिँ यत्र तत्र गिद्धले खाइरहेको अवस्थामा भन्ने त त्यो मिडियाबाट कतिपटक सुने, कतिपटक सुने, म आफै हाँस्थेँ कि। प्रत्यक्ष हामी चाहिँ पुलिसहरू अनि चाहिँ आर्मीहरूलाई हामी आफै पनि अपहरण गरेर जस्तो लडाइँमा उहाँहरूको हार भएपछि त हामीले ल्याउँथ्यौँ, अनि हामी आफै चाहिँ रेडियो खोलेर सुन्छौँ यतिजना आतङ्ककारी मऱ्यो भन्छ। गोइबल शैलीमा यस्तो झुटो प्रचार गर्ने राज्य सत्ताले त्यस्तो प्रकारको भ्रामकको खेती गर्ने, भ्रामको खेती गर्ने, त्यसरी झन् आगो झन् आगो हुन्थ्यो मलाई। र पछि त्यो मैले प्रसङ्ग अलिकति मोडेँ। प्रचण्ड बाबुरामहरू जब चाहिँ काठमाडौँ जानुभयो, उहाँहरूले चाहिँ एकदम हामीलाई जहाँसम्म लागेको थियो उहाँहरूले जे बोल्नु भएको छ त्यो कुराहरू पुरा गर्नुहुन्छ। तर पछि उहाँहरूलाई चाहिँ त्यहाँको एकदम त्यो वरिपरि एउटा यस्तो सञ्जालमा फसाइदियो, जस्तो तपाईँको महमा एउटा माखो भन्छौँ हामीले, झिँगो भन्छौँ, त्यो डुबेपछि निस्किनै सक्दैन नि, त्यसरी चाहिँ उहाँहरू फस्नुभयो क्या। पहिला चाहिँ अब रेगुलर आउने, अब तिन चार महिनामा आउने, ब्यारेकहरूमा यसो बुझ्ने, दुःख सुख सर्कुलर गर्ने, हाम्रो नेताहरूले यो गरिरहेछन् वो गरिरहेछन्, पछि पछि हराउँदै जानुभयो। पछि पछि त अब पुरा सुरक्षासहित हिँड्न लाग्नुभयो। त्यसपछि त जनमुक्ति सेना त कहाँ छ कहाँ छ, उहाँहरू गएर यति छिटो चाहिँ विलय हुनुभयो, यति छिटो चाहिँ उहाँहरू व्यक्तिगत स्वार्थमा लिप्त हुनुभयो। अहिले त उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ प्रचण्डको एउटा डक्टर हिसाबले पनि एउटा मेन्टल्ली ऊ गर्दाखेरि उहाँलाई कोलेस्ट्रोलदेखि लिएर मेन्टल्ली उहरू हाइपरटेन्सनहरू रोगहरू उहाँलाई चाहिँ उत्पत्ति भइसकेको छ कि, किनकि लाखौँ चाहिँ जनता होइन, हजारौँ जनमुक्ति सेनाहरू घाइते अपाङ्गहरूदेखि लिएर उहाँले दिएका चाहिँ हजारौँ सपनाहरू चाहिँ चकनाचुर पारेर चाहिँ उहाँ एउटा मुठीभर झुन्डको साथमा जसरी उहाँ चाहिँ पुग्नुभयो होइन, उहाँको पारिवारिक एउटा आफ्नो सेटल गर्नुभयो, ब्याकग्राउन्ड सेटल गर्नु, यसमा प्रचण्डको चाहिँ मात्रै गलत नभएर त्यो वरिपरि उहाँको चाहिँ केन्द्रीय कमिटी पोलिट ब्युरोले चाहिँ उहाँलाई जसरी गाइड गर्यो त्यो नै गलत तरिकाले गाइड गरिरहेको छ कि प्रचण्डले।
हिजो जनमुक्ति सेनाले जुन सपना बोकेर लड्यो होइन, जुन एजेन्डासहित मोर्चामा लड्यो, ती सपनाहरू आज पुरा हुन सकेनन् भन्ने कुरा हो तपाईँको बुझाइमा?
एकदमै हामीले चाहिँ जस्तो प्रकारको चाहिँ सपना बुनेका थियौँ र हामीले व्यक्तिगत इच्छा त हामीसँग केही पनि थिएन त्यति बेला, किनकि पाइला पाइलामा मृत्यु थियो, ताकि व्यक्तिगत इच्छा राखिन्थ्यो भने अहिले करोडौँको चाहिँ महलमा बस्ने तागत हामीसँग हुन्थ्यो, किनकि त्यति बेला हामी चाहिँ ब्याङ्कमा हान्थ्यौँ, त्यति बेला चाहिँ ठुल्ठुला अब चाहिँ उद्योगहरूमा हान्थ्यौँ, हामीसँग पैसा त जति पनि हुन्थ्यो नि। तर हामीले यो सोच्यौँ कि एउटा व्यक्तिगत रूपमा चाहिँ कसैले पैसा कमाउँदैमा, व्यक्तिगत रूपमा त्यो सम्पन्न चाहिँ हुँदैमा त समग्र चाहिँ देशको विकास त छैन नि त। अहिले दूरदराजमा चाहिँ अहिले 3 घन्टा चाहिँ पानी ल्याउन हिँडिरहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू। खाडी मुलुकमा सयकडा तिनका चाहिँ ऋण काटेर तमसुक बनाएर खाडी मुलुकमा गएर 40-50 डिग्रीको गर्मीमा चाहिँ काम गरिरहेका छन्। यो गणतन्त्र उहाँहरूले जसरी हामीलाई भन्नुभएको थियो र जो चाहिँ गर्नुभयो त्यो चाहिँ गणतन्त्र गलत हो कि उहाँहरू गलत हो,
हिजो तपाईँहरू जङ्गलमा रहँदाखेरि पार्टीबाट जुन खालको गणतन्त्रको परिभाषा हुन्थ्यो, अहिले हामीले जुन गणतन्त्र पाइरहेको छौँ देशमा, यसमा फरक छ निर्मलजी?
अत्यन्तै फरक छ। हामी त्यति बेला पनि एउटा बिस्कुट पनि तपाईँको 40-50 जनाले बाँडेर खान्थ्यौँ कि, यस्तो चाहिँ एउटा ममता, यस्तो सहानुभूति, यस्तो चाहिँ एक प्रकारको चाहिँ समता भाव समान, त्यहाँ चाहिँ कोही माथि थिएन, कोही तल थिएन, कोही जातपात होइन यस्तो थिएन क्या। त्यस्तो खालको चाहिँ परिकल्पना समाज त्यो खालको चाहिँ आउँदाखेरि कति राम्रो हुन्छ भनेर त्यहाँ अब झुटा कुराहरू धेरै भएछ जहाँसम्म लाग्छ। अहिले चाहिँ उहाँहरू ठिक छ प्रचण्डलाई अहिले मैले जहाँसम्म लाग्छ यो संविधान सभापछि एकपटक जो उहाँ प्रधानमन्त्री हुनुभयो त्यसपछि चाहिँ प्रचण्डले गर्न खोजेको कुरा ठिक थियो, त्यो कुरा बाहिर ल्याउन सकिएन कि। प्रचण्डलाई के भयो त भन्दाखेरि उहाँले जसरी रुकमात कटुवाललाई हमला गर्नुभयो नि त्यो चाहिँ एकदमै जायज थियो जनमुक्ति सेनाको कोणबाट हेर्दा, तर उनीहरूले के गरिदियो भन्दाखेरि त्यसलाई नै गलत उप गरिदिएर ल चाहिँ प्रचण्डले बिचबिचमा धेरै कुराहरू गर्नुभएको छ। पशुपतिनाथको पुजारीलाई हमला गर्नुभयो, त्यो पनि अत्यन्तै राम्रो थियो, त्यो पनि चाहिँ गर्नै पर्ने काम थियो कि राज्यको लाखौँ करोड रुपियाँ अहिले पशुपतिमा कति पैसा उठिरहेको छ। नेपाली जनताले अब चाहिँ ठिक छ यो दान दिएको भनेर वास्तै गर्दैन यस्तो यस्तो चिज। अनि न्यायालयमा पनि तपाईँको न्यायालय हमला गर्नु उहाँले गर्न खोजेको कुरा एकदमै ठिक थियो, तर त्यहाँनिर भएको पोलिट ब्युरो उहाँसँग रहेको त्यो झुन्ड जो छ नि त्यो त हिजो बिहान चाहिँ जनयुद्धमा गएकै झुन्ड छैन। त्यहाँ चाहिँ एक छाक भात खाँदा माग्दाको पीडा कस्तो हुन्छ, 3 दिन भोकै हुँदाको पीडा कस्तो हुन्छ, खाली खुट्टा हिँड्दाको पीडा कस्तो हुन्छ भन्ने मान्छेहरू त्यहाँ छैनन् कि। त्यहाँ त चाहिँ पछि माओवादी आयो, अब चाहिँ सत्तामा आयो, अब माओवादीको एउटा जता बलियो उतै ढल्यो भने जस्तो चाहिँ मान्छेहरूले उहाँलाई चाहिँ गाइड गरेकै कारणले प्रचण्डलाई एकदम पेन्डुलम बनाएर फाल्थे र प्रचण्डलाई एउटा चाहिँ लाभको पदहरूमा वरिपरि उहाँको पारिवारिक म्यानेज गरेपछि अब यो आन्दोलन तुहाइन्छ भनेर उहाँलाई चाहिँ पुरा ग्यारेन्टी फसाए। बिचरा प्रचण्ड, अहिले त म बिचरा भन्छु उहाँलाई, किनकि बिचरा प्रचण्ड एकदम चाहिँ एउटा मुसालाई हामीले औषधि दिँदाखेरि एकदम गुलियो बाहिर देखाएर अनि ठ्याक्क त्यसलाई मार्ने उद्देश्य बनाएको हुन्छ नि, त्यसरी नै उहाँ फस्नु भएको छ। उहाँलाई पनि लागेको छ त्यो एकदम खुलेर आउनु सक्नुहुन्न कि जनमुक्ति सेना एउटा कार्यकर्ता होइन, शहीद परिवार घाइते अपाङ्गमा खुलेर ल चाहिँ मैले गर्न खोजेको यो हो, यो चाहिँ गर्छु भनेर आउन सक्नुहुन्न उहाँको।
शान्ति प्रक्रिया पछाडि पार्टी र नेतृत्वलाई चौतर्फी घेराबन्दीमा पारियो भन्ने कुरा हो।
एकदमै उहाँहरू शान्ति प्रक्रियामा आइसकेपछि जसरी चाहिँ उहाँहरूले आफ्नो एउटा तब्का थियो जो जनयुद्धमा एउटा बलिदान गर्ने कुर्बानी दिएको तब्कालाई स्वाट्टै छोडिदिनु भयो र जसले जनयुद्धमा त्याग तपस्या बलिदानै गरेको छैन, हिजो जनयुद्ध लडेर 3 दिन लडेर आएको जनमुक्ति सेनालाई पानी दिनुहोस् त भन्दाखेरि नदिने मान्छेहरू अहिले माओवादीको चाहिँ केन्द्रीय सदस्य, माओवादीको मेयर, माओवादीको सभासद कहाँसम्मको चाहिँ गद्दारी भइरहेको छ। जनमुक्ति सेना घाइते अपाङ्ग चाहिँ गोलीका छर्राहरू बोकेर गिट्टी कुटिरहेको छ। तपाईँ पनि यत्नै हाम्रो महिलाहरू हुनुहुन्छ गिट्टी कुटिराख्नु भएको छ। उहाँ खाडी मुलुकहरूमा जनमुक्ति सेनाहरू हुनुहुन्छ, अरू पनि माओवादी क्याडरहरू जो इमान्दारीका साथ चाहिँ लड्नुभयो कार्यकर्ताहरू, उहाँहरू चाहिँ अहिले पनि चाहिँ अहिले त खाइयो भरे के खाने भन्ने तनावमा हुनुहुन्छ भने जसले हिजो चाहिँ जनयुद्धको चाहिँ पुरा बदनाम गर्यो, यो जनयुद्धमा एक कुनै पनि सहयोग गरेन, त्यो मान्छेहरू चाहिँ गएर पुरा उ गरिसक्यो। यसरी हामीले बुझौँ कि जस्तो एउटा बच्चा जन्माउने आमाको साथमा बच्चा दिएन भने के हुन्छ, यो गणतन्त्रको हालत यही भयो कि जसरी हामीले ल्याएको थियौँ गणतन्त्र लडेर, यो चिज त हामीसँग आउनुपर्ने हो कि हामीले ह्यान्डल गर्नुपर्ने हो होइन। अहिले गाउँपालिकाको अध्यक्ष चाहिँ हिजो काङ्ग्रेसमा एक दिन चाहिँ भात नखाए, अहिले चाहिँ मेयरहरू होइन प्रदेश प्रमुखहरू हेरौँ जुनसुकै पनि अहिले चाहिँ यो स्थानीयता सङ्घीयता धर्मनिरपेक्षता यो चाहिँ पस्किएको भात खान आएका कुराहरूले गर्दा उनीहरूले बिगारे गणतन्त्र नै यिनीहरूले उपहास गरे। गाईलाई चाहिँ के अरे गदालाई धोएर चाहिँ गाई हो भनेर चाहिँ जनता भ्रममा प्रचार पारिरहेका छन्। यो कुरा उनीहरूले बुझ्नुपर्छ कि यिनीहरू साइड लाग्नुपर्छ। यिनीहरूलाई नाटक मञ्चन गर्ने अधिकार अब जनमुक्ति सेनाले दिँदैन। जनमुक्ति सेनाको धैर्यताको बाँध अब चाहिँ टुट्न पर्ने टुट्ने कन्डिसनमा पनि आइसकेको छ कि, किनभने बाध्य अब चाहिँ हिजो देश र जनताको लागि लड्यो, अब चाहिँ आफ्ना र आफ्नैहरूप्रति निर्मम हुन्छ जनमुक्ति सेना यदि चाहिँ आवश्यकता परेको खण्डमा। र जनमुक्ति सेनाले यो खालको चाहिँ सोच पनि बनाउँछ, किनकि व्यक्तिगत इच्छा चाहना त हाम्रा के थिए, पढ्ने बेलामा चाहिँ हामीलाई बन्दुक बोकाउने, अनि त्यसपछि चाहिँ अहिले हामीसँग न बन्दुक छ न पढ्ने कलम छ, अनि समाजले एक्सेप्ट गर्दैन, रोजगारीको कुनै सम्भावना छैन, अन्तर्जातीय विवाह गराएर चाहिँ अहिले परिवारले स्वीकार्ने अवस्था छैन होइन, अनि चाहिँ अयोग्य भनेर बिल्ला भिराएर खरानीको टिको लगाइदिएर त्यहाँ चाहिँ एक रुपियाँ छैन, अनि यस्तो चाहिँ पुरा हालत खराब बनाइदिएर पङ्क्चर बनाएर उहाँहरू चाहिँ स्कर्पियोमा, चिल्लो गाडीमा, हेलिकप्टरमा, टोयलेट उद्घाटन गर्ने हेलिकप्टरमा नन्दकिशोर पुन पासाङजीहरू, प्रभाकरजीहरू, जनार्दन शर्मा हामीहरू सँगै खान्थ्यौँ, सँगै बसिन्थ्यो। अहिले चाहिँ सल्यानको बागमारामा हामी उहाँहरूसँग चाहिँ एकदम राम्रो तरिकाले बसेर यस्तै यसरी ग्रान्ड डिजाइन हाम्रो यो हो। उहाँहरू राम्रो मान्छे हो, कसरी फस्नुभयो म दङ्ग परिरहेको छु यहाँ। मेरो कोणबाट हेर्दा जनमुक्ति सेना सबै चाहिँ एकदम विक्षिप्त छ कि मानसिकता, र उहाँहरूले हाम्रो यो कमजोरीको फाइदा उठाएर पार्टी फुटाल्ने, मनोमानी गर्ने, बाबुराम भट्टराईलाई पार्टी फुटाल्ने अधिकार छ, उपेन्द्र यादवलाई पार्टी फुटाल्ने अधिकार छ, मोहन वैद्यलाई पार्टी फुटाल्ने अधिकार छ, कसले दिएको थियो अधिकार? आफ्नाबाट पार्टी फुटाल्ने, प्रचण्डसँग रिस उठ्यो भनेर पार्टी फुटाल्ने, बाबुरामसँग रिस उठ्यो भनेर पार्टी फुटाल्ने, मातृका
हिजो तपाईँहरू लड्दाखेरि सँगै हुनुहुन्थ्यो, एउटै मोर्चामा हिँडेका साथीहरू होइन, एउटै सपना बोकेको साथीहरू, हिजो एउटै प्रशिक्षण दिने नेताहरू अहिले जुन विभाजित हुनुहुन्छ नि होइन, यो विभाजनले जनमुक्ति सेनाहरूलाई कतिको छोएको छ?
यिनीहरू त एकदमै चाहिँ गुटमा रमाउनु लाग्यो। त्यति बेला पनि जनमुक्ति सेना यदि हुनुहुन्थ्यो भने आलोकलाई कारवाही गर्ने बेलामा बाबुरामलाई पनि कारवाही पुऱ्याएको थिए। यिनीहरू चाहिँ पुरै त्यति बेला कारवाही गरेर एक अर्कामा गरेर अनि चाहिँ त्यति बेला पार्टी खतम भयो। हामीले खबरदार यो चाहिँ गोली त्यता फेरि दुश्मनतिर होइन यतातिर सोझाउनु नपरोस् भनेर उहाँहरूलाई खबरदारी प्लस रखवारी दुइटै गरेर हामीले चाहिँ मजाले हुर्काएर ल्याएको थियौँ हाम्रो लिडरसिपलाई। यति राम्रो त्यत्रो चाहिँ अमेरिकी साम्राज्यवाद, नेपालको सम्पूर्ण दुनियाँ यो चाहिँ सबै शाही सेनादेखि ल्याएर पुलिसदेखि ल्याएर सशस्त्रदेखि ल्याएर यहाँसँग रहेको राज्यसँग रहेको सबै चाहिँ सामदाम दण्डभेद लगाएर उहाँहरूको टाउको मूल्य तोकेर मार्ने बेला पनि हामीले आफ्नो छाती पहिला अगाडि टकाएर उहाँहरूलाई बचाइएको अवस्था हो। अहिले चाहिँ उहाँहरूसँग यसो कहिलेकाहीँ यसो कुरा गरौँ त, कहिले यसो आएको बेलामा भेटौँ त भन्दाखेरि हात मिलाउनु दिन्न चाहिँ पुलिसले। मलाई यस्तो चाहिँ रिस उठ्छ कि हिजो चाहिँ जो उनीहरूले टाउका खोजेर मार्ने बेला हामीले चाहिँ जोगाएर ल्याउने, अहिले उहाँसँग हामीले भलाकुसारी गर्नु मन लाग्दैन। ताकि मैले मेरो बुवा आमालाई भन्दा बढी विश्वास गरेर आन्दोलनमा होमिएको थिएँ नि, ताकि अहिले चाहिँ मेरो बुवा आमाले हिजो मैले भने नमानेर आउनु परेन त यहाँ, मैले भने होइन भनेर चाहिँ बुवा आमा तल्लो श्रेणीमा, प्रचण्डलाई उपल्लो श्रेणी राखेर हामीले चाहिँ युद्धमा हाम फालेको हो कि होइन। अनि जसरी आफ्नो बच्चालाई उहाँले वास्ता गर्नु भएन, जसरी चाहिँ अब उहाँले पनि हामीबाट के आशा गर्नुहुन्छ? अब उहाँले त त्रास छ, बाहिर आएपछि कतै माओवादीको सेना पो हो कि बरु पुलिसको काङ्ग्रेस एमालेको मान्छे हो भन्ने उहाँ सट्ट टाइम मिलाउनुहुन्छ। हामी एकचोटि वहीँ चाहिँ सिंहदरबारमा पनि भेट्न गयौँ, मसँग एकजना निराजन भन्ने हुनुहुन्थ्यो अर्घाँचीको साथी, हामीले 5 दिनसम्म भेट्न सकेनौँ क्या उहाँलाई। कहिले चाहिँ दूतावासको मिटिङ छ, कहिले अस्ट्रेलियन दूतावासको मिटिङ छ, कहिले कहाँ मिटिङ छ, भेट्नै सकेन। लास्टमा हामीसँग पैसा सक्यो काठमाडौँको ठाउँ, तपाईँको अब दिउँसोको पनि भाडा तिर्नुपर्छ, कोठाको रातिको पनि तिर्नुपर्छ 5,000। हामीले के योजना, अब एक ट्रक चाहिँ भक्तपुर गएर इँटा ल्याएर यो प्रचण्डको घर चाहिँ फोर्ने, प्रचण्डको घर हो हजुर यो भन्छ, सिसै सिसाको घर चाहिँ देखाउँछ बानेश्वर अगाडि पुलिसले, पुलिससँग सहमति भयो। अब हामी चाहिँ जनमुक्ति सेना हामीले अब केही गर्न सक्दैनौँ, यो चाहिँ गेट हामीले तोडफोड गर्छौँ, यो सिसी क्यामेरा फुटाइदिन्छौँ, जनमुक्ति सेना आएर अराजक गऱ्यो भने तपाईँले लगेर जेलमा हाल्नुहोस्, होइन हामीलाई भात खान दिनुहोस्। के गर्नु त अब पैसा छैन। अब चाहिँ नेतृत्वलाई भेटौँ यसो चाहिँ कुरा गरौँ भन्दाखेरि कति बेला पनि यस्तो खालको चाहिँ उहाँ कति व्यस्त हुनुभयो अरे, साँच्चै भन्ने हो भने के को लागि व्यस्त भइराख्नु भएको?
हिजो तपाईँ एक दशक भूमिगत रूपमै युद्धमा रहेर काम गर्नुभयो त्यो 10 वर्षको अवधिमा होइन, र अहिले पनि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकदेखि निहाल्नु भएको छ, समीक्षा गरिराख्नु भएको छ।
यो
यति साह्रो यति असन्तुष्ट हुने गरेर हिजो जनमुक्ति सेनाहरू, घाइते अपाङ्ग शहीद परिवारहरू यति असन्तुष्ट हुने गरेर नेतृत्व चाहिँ बिग्रियो कसरी, तपाईँलाई के लाग्छ?
एउटा यसो हेऱ्यो भने मान्छेलाई यो पुँजीहरूले फसाइदिन्छ कि, पुँजी, गुलियो, महहरू, चारोहरू त्यो उनीहरूले हालेको। अहिले प्रचण्ड चाहिँ हिजो उहाँले के भन्नुभयो भने हामीले आएर कुरा उठाउँदाखेरि तपाईँहरू यति छिटो चाहिँ चिल्लो गाडीमा चढ्ने, ताकि एउटा जनमुक्ति सेनाको कुनै क्याडर बिरामी भयो भने एम्बुलेन्स चाहिँ चढ्ने पैसा छैन, एम्बुलेन्स उपलब्ध हुन सक्दैन भन्दा कमरेडहरू यो त चाहिँ हामीले क्रान्तिको लागि प्रयोग गरे हो के चाहिँ तपाईँको अध्यक्ष अब काठमाडौँमा चप्पल पड्काएर हिँडेको हेर्न चाहनुहुन्छ तपाईँहरू, त्यो पनि त सम्भव छैन नि। ठिक छ, यिनी गाडी चाहिँ पछि ल्याएर पल्टाइदिने हो।
फाल्ने हो नि, केही छैन। यसमा चाहिँ हामी 2-4 दिन युज गर्ने, यो जेन थोरो हो, एउटा चाहिँ युज गर्नुपर्छ साधन। काठमाडौँमा गइसकेपछि कसरी चाहिँ लौरो टेकेर हिँडौँ, चाहिँ अध्यक्ष चप्पल पड्काएको हेर्न चाहनुहुन्छ र तपाईँहरू भन्नु, हामीलाई हाँसो पनि लाग्यो होइन। त्यो ठिक छ, समयअनुसार युज गर्ने कुरा हो, तर नेपालमै बनेको गाडी एउटा लोयर क्वालिटी, एउटा कम्युनिस्ट नेतामा हुनुपर्ने आचरण अहिले हेरौँ न यहाँ के छ उहाँको स्थिति होइन। त्यसरी चाहिँ उहाँहरू यो चाहिँ एकदमै गलत भयो कि, किनभने हिजो गएर चाहिँ भात खाएको उहाँले चाहिँ गएर आटो ढिँडो खाएको जनताको स्थिति अहिले पनि 3 घन्टा पानी ल्याउन हिँड्छ, उसको बिजुली छैन, गाडी छैन, गाडी चढ्ने चाहिँ 2-3 घन्टा लाग्छ, उहाँलाई चाहिँ भात खान दिएको। अनि उहाँ चाहिँ त्यहाँ पुग्दा बित्तिकै त्यति छिटो काँचुली फेर्ने हो। व्यवस्था के हो यहाँ? परिवर्तन गर्नु खोजेको के हो? त्यत्रो चाहिँ रगतको आहाल बगेको छ चाहिँ यो देशमा, अझै पनि बगाउनु पर्ने उहाँहरूले खोजेको के हो? अहिले चाहिँ प्रष्ट रूपमा एकचोटि उहाँहरूले चाहिँ जनमुक्ति सेनासँग र घाइते अपाङ्गसँग एकचोटि राष्ट्रिय रूपमा आह्वान गरेर उहाँहरूसँग हामी बस्ने माग राख्न चाहन्छौँ। यदि नमानेको खण्डमा अब उहाँहरूलाई चाहिँ छोडिनेवाला छैन, किनकि हामी अयोग्य होइन, त्यत्रो वर्ष चाहिँ लडाइँ लडेको जनमुक्ति सेना अयोग्य हुन्छ, अनि त्यत्रो वर्ष उपचार गरेको डक्टर हिजो बिहान उहाँहरूले चाहिँ उपचार गरेको डक्टर अयोग्य हुन्छ, हिजो बिहान त्यत्रा चाहिँ कलाकारहरू त्यत्रा क्यासेटहरू त्यो चाहिँ अयोग्य हुन्छ। अहिले यो राज्य व्यवस्थाले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? उहाँहरूलाई उहाँहरूको सर्टिफिकेट चाहिँ दिनुपर्छ कि पर्दैन? अनि उहाँहरू चाहिँ गएर योग्य हुने, उहाँहरूलाई कसले बनाइदियो योग्य? प्रचण्डले 12बाट चुनाव कहाँबाट लडिरहेको थियो त्यहाँबाट हारेको मान्छे हो कि खास हो भने। त्यसरी चाहिँ प्रचण्डलाई अब हामीले चाहिँ खबरदारी गरौँ, अब विप्लव भनेर टार्गेट गर्ने, खबरदारी नगरौँ। अब चाहिँ हामीलाई मनले मान्दैन, किनकि अहिले त अझै पनि विश्वास गर्छु। एकचोटि मैले प्रधानमन्त्रीलाई कार्यकारी प्रचण्डलाई कार्यकारी प्रधानमन्त्री भएको हेर्न खोजिरहेको छु है, किनकि त्यो मोडेलमा उहाँ जान लागिरहनु भएको। तर त्यहाँनिर त्यो प्रचण्डले गरेका कुराहरूलाई जसरी जनतामा ल्याउनु पर्ने हो, फलो गराउनु पर्ने हो, त्यहाँनिरको झुन्ड अत्यन्तै गलत छ क्या। उहाँले चोइस नारायण काजीहरू हुनुहुन्छ, उहाँहरू जाकि उहाँलाई चाहिँ एक छाक भोगो हुनुको पीडै थाहा छैन, हो कि होइन? एक दुई दिन चाहिँ सुरुङभित्र हिँड्नुको पीडै थाहा छैन। सुरुङभित्र 2 घन्टा क्रोलिङ गर्दाखेरि यिनी हातहरू चाहिँ खुल्केर टोइलेट बस्ने बेलामा एउटाले अडाएर अनि चाहिँ बल्ल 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 गरिन्थ्यो क्या। अमेरिकी फोर्टिफिकेसन हान्ने कमरेडहरू नाइट भिजन माथि गुडाइरहेको छ, कति जोस थियो भने सोचिरहेको छु कि के हो यो पारा। अब यस्तै हो भने त अब चाहिँ छ बाघ जति भोगै भए पनि घाँस खाँदैन, यस्तै पारा हो भने चाहिँ अब छिर्छ जनमुक्ति सेना, होल छिर्छ। अब चाहिँ होल आह्वान गरिन्छ, सब जनमुक्ति सेना युनिफाइड भएर चाहिँ ड्रेस लगाएर हिँडिन्छ सुरुमा शान्तिपूर्ण तरिका। हाम्रो शहीद परिवार त्यो चाहिँ एउटा दसौँ हजार चाहिँ घाइतेको त्यो बलिदानबाट आएको ड्रेस अहिले चाहिँ सङ्ग्रहालयमा राख्नुपर्छ। हाम्रो टोपी चाहिँ सङ्ग्रहालयमा, जनमुक्ति सेनाको लोगो सङ्ग्रहालयमा राख्नुपर्छ। जनमुक्ति सेना एउटा चाहिँ भिआइपी पर्सन हो, भिक्टोरिया क्रस पाउनु भएको कमरेडहरू भनेर उहाँहरूले चाहिँ थाङ्ग्रामा सुताउनु भयो हामीलाई। ए तपाईँहरू भिक्टोरिया क्रस हो, तपाईँहरूलाई रातो कार्ड हुन्छ, तपाईँहरूलाई गाडी साँच्चै हो। एकचोटि यो न्युज हेर्नुभयो भने म हाँसो लाग्छ कि प्रत्यक्ष भन्नुभएको उहाँहरूले, रियल उहाँहरू हामीले तपाईँहरूलाई रातो कार्ड हुन्छ कमरेडहरू, गाडी भाडा लाग्दैन, तपाईँहरूलाई चाहिँ उपचार निःशुल्क हुन्छ। कहाँ गयो त्यो आश्वासन? हुन पनि पर्छ नि एउटा चाहिँ यो व्यवस्था, यो परिवर्तन ल्याउने। अहिले चाहिँ केपी ओलीले ल्याएको हो साँच्चै भन्ने हो भने 2 दिन चाहिँ झापामा एउटा मान्छे मारेर गएर गयो भन्दैमा हुन्छ र गणतन्त्रका जो मान्छेहरू आए नि, यिनी मान्छेहरू पहिल्यै थिए, अब यिनीहरूसित साँठगाँठ गरेर अहिले शेरबहादुर देउवा 20 चोटि प्रधानमन्त्री भयो, के अरे 7 चोटि प्रधानमन्त्री भइसक्यो एउटा कति हुने, यिनलाई लाज शरम पनि लाग्दैन क्या यार, गर्न केही नपर्ने गएर चाहिँ कुर्सी ओगटिरहने। अब जनताहरू एकजुट भएर युनिफाइड भएर घोक्रे खाक लाउनुपर्छ, त्यसको जन चाहिँ एउटा नेतृत्व चाहिँ जनमुक्ति सेनाले दिन्छ, जनताहरू ढुक्क भएर।
राष्ट्रले, देशले जुन खालको उपलब्धि पाएको छ, जुन व्यवस्था छ, नयाँ संविधान छ, गणतन्त्र, धर्मनिरपेक्षता, अब यो भित्रका कमी कमजोरीहरू औलाएर अगाडि बढ्ने कि अर्को नयाँ विकल्पको खोजीमा जाने हामी?
अब हामी एकचोटि हेर्छौँ कि व्यवस्था गलत हो कि व्यक्तिहरू गलत हुन् भन्दाखेरि व्यक्तिहरू गलत हुन्, किनकि हिजो अयोग्य भनेका व्यक्तिहरू आए, है कि होइन? अहिले चाहिँ उनीहरू आएपछि उनीहरूले त्यही अनुसारले चलाइराखे। अब चाहिँ केपी ओलीले पहिल्यैदेखि प्रधानमन्त्री, गृहमन्त्री के के चाहिँ उनीहरूले पहिले खाइरहेका थिए कि हामी यता जनयुद्ध गर्ने क्रममा शेरबहादुर देउवा पहिल्यै थिए। त्यहाँनिर चाहिँ अहिले हामीले जो युनिफाइड गर्नुपर्ने एउटा प्रचण्डलाई त्यहाँ समस्या पनि छ, किनकि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका राज्यका 3टा अङ्ग हुन्छ। हामीले चाहिँ यो 47 सालभन्दा पछिका यिनी कर्मचारीहरूलाई पुरै चाहिँ होल फलोअप गर्नुपर्छ, यिनीहरूलाई आउट गरिदिनुपर्छ। अनि त्यसपछि नयाँ जुझारु अहिले हामी हेऱ्यौँ भने यसो चाहिँ फेसबुकमा पनि हेऱ्यौँ भने डिग्री पास गरेका युवाहरू खाडी मुलुकमा छ। अब सभासद सांसद अब चाहिँ के मामिला विकास मन्त्री भएका मान्छेहरू एसएलसी टेस्टको परीक्षा दिइरहेका छ। ठिक छ, एजुकेसनलाई महत्त्व नदिउँ, किनकि हामीले पनि अब जनयुद्ध भन्यो, खुल्ला विश्वविद्यालय भन्यो, हुन पनि रहेछ। अहिले चाहिँ स्ट्रगल गर्न सकेको छ, प्रत्येक जनताको घर घरमा पुग्यो। यहाँ कोठे भक्ति, कोठे ओठे दर्शनहरू, किताबी किराहरू पढेर यिनीहरूले प्रचण्डलाई पुरै घुमाइदिएछन् कि तर्क वितर्क कुतर्क गर्न उनीहरूले जानेछन् अनि काम गर्नु पर्दैन। साँच्चै भने अहिले चाहिँ यसो हेरौँ त्यो चाहिँ प्रवक्ताहरू, निजी सचिवहरू, तिनीहरूसँग त्यो उखान टुक्का उल्टा तिनी शब्दकोशै खाएर बसेछन्। त्यो शब्दकोश खाएर बसेर चाहिँ बाङ्गाटिङ्गा कुतर्क गर्ने अनि विकासको म्यान्डेट कता कसरी लानुपर्छ, लिड कसरी गर्नुपर्छ, बजेटिङ कसरी गर्नुपर्छ, युज कसरी गर्नुपर्छ, यो जनताको माग कसरी पुरा गर्नुपर्छ भन्ने कुरामा पुरा अन्धभक्त हुने। अहिले अलिक यो हिसाबले चाहिँ चल्यो भने अब चाहिँ 5 वर्षपछि त खै यिनीहरू 5 वर्ष त अब त्यो मिलिसकेछ, तर चाहिँ जनताको तह तब्काबाट पुरा चाहिँ जुनसुकै ठाउँमा चाहिँ अब चाहिँ जनसत्ता बिउजाइन्छ, जनमुक्ति सेना बिउजाइन्छ, जनअदालत बिउजाएर चाहिँ यिनीहरूलाई कारवाही गरिन्छ।
अन्तिममा निर्मलजी, तपाईँ हिजो माओवादी सम्बद्ध जनमुक्ति सेनाको एकजना कमान्डर हो होइन? अहिले मैले यो प्रश्न सोधेन भने मेरो दर्शकहरूले मलाई गाली गर्नुहुनेछ। हिजो कि तपाईँको एकजना जनयुद्धकालीन कमान्डर नेता नेत्रविक्रम चन्द विप्लवजीले अहिले चाहिँ एकीकृत जनक्रान्तिको बाटो हुँदै वैज्ञानिक समाजवादसम्मको यात्रा तय गर्ने भनेर जुन एउटा आन्दोलनमा हुनुहुन्छ होइन, जुन यात्रामा हुनुहुन्छ, त्यसलाई कसरी बुझ्नु भएको छ तपाईँले, कसरी चाहिँ लिनु भएको छ?
त्यो अत्यन्तै सकारात्मक एउटा खालको चाहिँ दियो, अझै पनि केही छ, अझै पनि कोही छ भन्ने खालको चाहिँ हामीमा छ होइन। तर अब जनमुक्ति सेना अहिले हामी फेरि अब लडिहाल्ने जस्तो लडेपछि त तपाईँको यहाँ तपाईँ ट्रिगर दबाएपछि त गोली गयो भने त एउटा न एउटा त मर्ने हो। नेपाली सेना मऱ्यो भने नेपाली आमाको छोरा मर्ने। यता हामी फेरि यो युद्ध रक्तपातपूर्ण युद्ध यो मानेमा अझै किन नजाउँ। हिजो चाहिँ रात दिन नसुतेर माइनहरू एम्बुसहरू गोली गट्टा रात दिन लडाइँ गरेर थाकेको पुरा थकित उमा छौँ। लडेर पनि आखिर यस्तो भयो भनेपछि एउटा कुनै नयाँ ट्रिकबाट खोजौँ अथवा गोलमेज सम्मेलन गरौँ अथवा चाहिँ कुनै एउटा जनआह्वान गरौँ होइन, एउटा नयाँ चाहिँ बिचको मोडेलबाट जाउँ, कुनै मोडेलबाट जाउँ भन्ने हाम्रो भनाइ हो। अब राज्य सत्ता दमनमा आयो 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 भन्दा अब भोलि चाहिँ जनमुक्ति सेना त अहिले के पाएको छ र जनमुक्ति सेनाले, के छ र जनमुक्ति सेनाले? जनमुक्ति सेनाले चाहिँ रोजीरोटीसम्म पनि टार्न पनि गाह्रो भइरहेको अवस्थामा विप्लवलाई पनि साथ नहोला भन्न सकिन्न, किनकि हुन्छ क्रान्तिको यात्रा, झन्डा परिवर्तनकारी झन्डा, जनयुद्धका सपनाहरू, घाइते अपाङ्गका चाहिँ रगतको त्यो चाहिँ मूल्य होइन, त्यो चाहिँ उठाउनु मामिलामा त्यो साथ हुन्छ।
अन्तिममा चाहिँ मैले सोध्न भुलेको र तपाईँले मैले यो भन्न बाँकी छ जस्तो केही छ भने भन्नुहोस् न।
अन्तिममा अब जनमुक्ति सेनाहरूको हकमा अहिले चाहिँ जनमुक्ति सेनाहरू अत्यन्त चाहिँ मानसिक रूपमा एउटा चाहिँ ट्रेजेडी अवस्थामा छ कि जनमुक्ति सेनाहरू, माओवादी क्याडरहरू जो पनि हिजो त्यत्रा त्यत्रा सपनाहरू बाँड्यो, त्यस्तो गर्यो। हिजो हामीलाई तपाईँको 10 वर्ष भने 10 दिन जस्तो लाग्थ्यो त्यहाँ भने अहिले यहाँ 10 दिन पनि हामीलाई दसौँ वर्ष जस्तो लागिरहेको छ कि। खुल्ला समाजमा यहाँ चाहिँ एउटा सानो चाहिँ एउटा निज सोच भएका व्यक्तिहरू छन्, अत्यन्तै घटिया सोचहरू, आफ्नो लागि बलिदान गर्ने, आफै ज्यान बलिदान गर्ने, हामीसँग कुनै चाहिँ लिन दिनको कुरा छैन कि। अब समाज हेऱ्यो त्यस्तो छ, आन्दोलन हेऱ्यो त्यस्तो छ, नेता हेऱ्यो त्यस्तो छ, कार्यकर्ता हेऱ्यो रोडमा त्यस्तो छ। अत्यन्तै चाहिँ सोच्नुपर्ने स्थिति छ। जनमुक्ति सेनालाई म अब के आह्वान गर्छु भने विदेशमा होइन नेपालमै आउने, अनि त्यसपछि नेतृत्वसँग एकचोटि खबरदारीका साथ आफ्नो कुराहरू राख्ने, अनि नभएको खण्डमा वैकल्पिक बाटो ल्याउने।